वेदिका केसी र राधिका दासी बीच पनि टसल देखिन्छ, तपाईँ कसको पक्षमा?
राधिका दासीलाई यो कथा वाचन गर्ने अधिकार हुँदैन हजुर।
राधिका दासीलाई
राधिका दासीलाई कथा वाचन गर्ने भए तपाईँ परसर्नु हुनु पर्यो। अपशब्दमा बोल्ने भए नसुन्नु, इङ्ग्लिसमा बोल्ने भए मिन्स होइन, संस्कृतमा बोल्ने भए रगत सोला
मेन्सुरेसन भएको बेला चाहिँ राधिका दासीले कथा वाचन गर्नु भएन।
होइन। महिलालाई यो शास्त्रहरूले चाहिँ हजुरको यस्तो शास्त्रहरूले चाहिँ अधिकार दिँदैन।
के शास्त्रको कुरा गरेर तपाईँले? अहिले त आधुनिक युग छ, आधुनिक युग छ भन्छन् अहिले त।
यो शास्त्र हजुर त ठिक छ त, आधुनिक युगमा ठिक छ, ठिक छ, ठिक छ, ठीक छ, ठिक छ, ठिक छ होइन।
मेन्सुरेसन त एउटा प्राकृतिक कुरा हो, एउटा महिला मेन्स हुन्छ,
मैले भनेकै प्रकृतिले नै गर्ने हो, तर संस्कारले चाहिँ के गर्, उहाँहरूको संस्कारै त्यही हो त। मेरो मैले भने हो र तपाईँ पेट बोकेर चाहिँ बच्चा पाउनु न त, ल तपाईँ पेट बोकेर बच्चा पाउनुहोस्, सक्नुहुन्छ?
मिलेन यो त।
तपाईँलाई दुईवटा कुरा दिएको हुँदैन, लजिक मिल्यो कि मिलेन, म शास्त्रको कुरा गर्छु नि त हजुर।
लोजिक मिल्यो त। महिला मेन्स हुन्छन्, अब प्राकृतिक कुरा,
त्यो प्राकृतिक हो, हो त्यही प्राकृतिकले महिलालाई पनि एउटा नियममा राखेको छ क्या हजुरको। जो महिनावारी हुने
रूढिवादी विचार भन्छन् कि अहिले त।
राम्रो गीत गाउन सक्नुहुन्छ हजुरले होइन? सुन्नुहोस् है त, महिला बाचिका पहिला पनि थिए, नभएको होइन, तर उहाँले भन्दा मैले सुन्छु नि त, राम्रो कुरा जसले भने नि भयो नि होइन र? म त आधुनिक जमानाको मान्छे हो, राम्रो कुरा जसले गर्दा पनि हुन्छ, तर उहाँको शास्त्रहरूले त रोकेको छ नि त हजुर। मैले राधिका दासीलाई तिमी यो कथा वाचन नगर भनेर कहिले भनेको छैन। महिला माता बन्न मिल्दैन, जो गृहस्थी जीवन बिताएको छ नि, गृहस्थी जीवन बिताएको महिलाहरूले कथा वाचन गर्न पनि मिल्दैन होइन। र त अर्को कुरा, गृहस्थी जीवन बिताएको महिलाले माता बन्न पनि मिल्दैन। यो दुईटा कुरा गर्न मिल्दैन। जस्तो
राधिका दासीलाई देश विदेशमा चिन्छन् हेर्नुहोस्,
देश विदेशमा चिन्छन्।
आश्रम बनाएकी छन् हेर्नुहोस्, समाज सेवा गर्दै हिँडिरहेछन्।
यसर्थ तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने राधिका दासीलाई मैले गलत भनेकै छैन, विश्वले चिनाउनुपर्छ राधिका दासीलाई। हामीले के नेपाली चेली हुन्, त्यो हाम्रो पक्षमा हो के? के पुरुषले विरोध गरेर राधिका दासीलाई? पुरुषले विरोध गरेर त होइन नि, हामी त उहाँको पक्षमा थियौँ नि त। तर शास्त्रको कुरा चाहिँ भने हो के सर, शास्त्रको कुरा चाहिँ भने हो।
शास्त्र अनुसार राधिका दासीले कथा वाचन गर्न हुँदैन।
जस्तो पुरुषलाई आङ्करको हुने अधिकार छैन, त्यस्तै महिलालाई त्यो अधिकार छैन भनेर शास्त्रले लेख्छ। अनि गृहस्थी जीवन जसले बिताएको छ नि होइन, यो गृहस्थी जीवन बिताएको मान्छेले त्यो कथा वाचन गर्न मिल्दैन भने हो। जस्तो क्रियाकर्म गर्दा, श्राद्ध गर्दा महिलाहरू गएर गरे थाहा छ, पहिला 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 ऊ यहाँ 70 वर्षको दाजु हुनुहुन्छ मेरो, उहाँ 60-70 वर्षको दाजु हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, महिला मलामी जान मिल्दैन, महिला जन्त जान मिल्दैन, संस्कार त्यो हो भनेको, संस्कार त्यो हो। अनि महिला
वेदिका राधिकाको कुरा निकाल्दा तपाईँले वेदिका केसीले विभिन्न आरोप लगाएको थियो राधिका दासीमाथि होइन, अगोसी श्रीमान राख्यो, दस्तले घर छ, भारतदेखि अनेक आरोप लाउनु भएको थियो।
त्यो उहाँ जेलोसिस भएको त्यो वेदिका केसी सोध्नुहोस्, एकजना महिलाले अर्को महिलालाई विरोध गर्यो होइन, यो चाहिँ यो महिला महिलाको कुरा भयो होइन। तर मेरो कुरा चाहिँ त्यहाँनिर होइन, जो सक्षम छ, जसले राम्रो काम गर्छ, महिला राष्ट्रपति भए, महिला प्रधान न्यायाधीश भए, महिला प्रधानमन्त्री भए, महिलाले कथा वाचन गर्न किन नमिल्नु भन्ने कुरा आउँछ नि त। तपाईँको राष्ट्रपति गर्न मिल्यो, प्रधानमन्त्री बन्न मिल्यो, तर धार्मिक कुरा भनेको अर्कै कुरा। यो धर्मको कानुन छैन, यो धर्म नै कानुन थियो क्या हजुर पहिला।
धर्म भने कानुनभन्दा माथि धर्म हुन्छ।
अब धर्म त कानुनभन्दा माथि हुन्छ हजुर, मान्ने मान्छेलाई
धर्मगुरुलाई पनि संविधानले छुन्छ, कानुनले छुन्छ,
पहिला छुँदैन थियो, त्यही नछोको भएर टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड नदिएको, पहिला छुँदैन थियो मृत्युदण्ड।
अहिले छुन्छ।
अब अहिले चाहिँ धर्मभन्दा कानुन ठुलो छ। अहिले मान्छे पनि अहिले
वेदिका केसी पक्राउ परिन्, वेदिका केसी पक्राउ परिन् होइन, राधिका दासीमाथि पनि अनुसन्धान भइरहेछ।
हो भइरहेछ, उनको के हो भनेर होइन। धर्म पहिला शास्त्र नै धर्म थियो कि हजुर। 1910 को कानुनै छ नि मसँग यहाँ, बुझ्नु भएन, 1910 को कानुनै छ।
किन वेदिका केसीले सामूहिक सञ्जालमा जसरी आवाज उठाएछन्, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो केही समयको लागि हो, गइसक्यो, यो अहिले केही छैन, त्यो सबै हो, तपाईँले उठाए मात्रै हो।
अहिलेको त युवाहरूले मन पराएर छन्। वेदिका केसीको भिडियोहरू हेर्नुहोस्, लाखौँ करोडौँ पुगेछ, टिकटकमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्।
ऊ आफू भाइरल हुनलाई गरेका कुराहरू हो नि। एउटा महिला ऊ आफू भाइरल हुन्छ, त्यहाँबाट पैसा आउँछ, त्यही कमाइ खाने हो होइन।
धर्म भएको विकृतिको भण्डाफोर गर्ने काम हो भन्छन् वेदिका केसी आफ्नो।
ऊ चाहिँ के हो त? ऊ के हो?
अभियान त एउटा
के अभियन्ता? उनको उमेर कति भयो? यो शास्त्र उनले जानेको छ? ल ल्याउनु त मसँग, ल उहाँ र मसँगै बसेर कुरा गर्छु। शास्त्र जान्नु पऱ्यो नि।
उमेर सानै छ, सिक्दैछन् वेदिका केसी।
अनि सिक्दैछन् भनेर जे पनि भन्न त मिलेन नि त। एउटा महिलाले गरी खाएको थिइन्, साँच्चै भन्ने हो भने, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ,
वेदिका राधिका दासीको विषयमा मात्र वेदिका केसीले बोले होइन नि त, अरू माताको विषयमा बोलेका छन्। माता भनेर डिप्रेसनका बिरामी यिनी कमाइ खाने धन्दा बनाएछन् माताहरूले भनेर होइन,
कमाएर खाए त के भयो त? उसलाई के डार भयो, के रिस भयो?
ठगी धन्दा चलायो भन्ने आरोप छ।
कसले के ठग्यो? देश बेचेर खाए, यहाँ खोला बेचेर खाए, बोल्नु छैन। त्यो वेदिका केसीलाई खोला बेचेर खाएको विषयमा बोल भन्नुहोस् न। एकमा दुई चार महिना चामल लियो होला, 1-2 हजार रुपियाँ पैसा लियो होला, त्यही त हो, अरू के गर्यो होला र खै त? अनि यो बाहुनले सराधे गरेर लाखौँ लाख रुपियाँ लुट्छ, बोल्नु पर्दैन। क्रिया गर्दै उहाँ लाखौँ लाख रुपियाँ लुट्छ, बोल्नु पर्दैन। यो छ नि यो सराधे गर्ने किताबले, यो यस्ता शास्त्र थाहा छ, यस्तो शास्त्र थाहा छ, यसले के लेख्छ थाहा छ? नेपाल देशै भारत खण्डे उत्तर प्रदेश भन्छ, नेपाल देश हो।
सामाजिक सञ्जालमा गाली आउला तपाईँले, वेदिका केसीको फ्यानहरूले गाली गर्ला नि तपाईँले, धेरै फ्यान छन् फेसबुकमा उनको।
गालीले होइन कि यो प्रत्यक्ष मसँग कुरा गर्न आउनु पर्यो। त्यहाँ कमेन्ट लेखे पनि म केही नराम्रो भन्दिनँ। सामाजिक सञ्जाल हेर्नलाई बना, उसलाई मन लागे जस्तो लेख्छ, गाली गरेर के हुन्छ र? तपाईँलाई 20 पैसा आउँछ गाली गरे पनि। गरोस् न, एउटा कमेन्ट लेखेको 20 पैसा आउँछ होइन, 20 पैसा आयो भइगयो नि तपाईँ।
वेदिकाको विचार कस्तो लाग्छ? सहमत हुन्न तपाईँ उनले उठाएका आवाजहरू?
होइन होइन, ऊ एउटा हो, ऊ एउटाले मात्रै। यो त धार्मिक कुरा, धर्ममा जातिमा होइन, यी कुराहरूमा
त्यो एउटा सवालै भएन। उनले सामाजिक सञ्जालमा आवाज उठाउँछिन्, सामाजिक सञ्जाल मार्फत मानिसमा पुग्ने हो उनको।
होइन नि। अहिले ए सर, अहिले यस्ता मान्छेहरू कति छन् कति छन् के त्यसो भनेदेखि त्यो एउटा राइनी कलाकार थियो, तिघ्रा देखाएर उफ्री उफ्री नाच्थ्यो, त्यो गरेर चाहिँ ठिक त? त्यो चाहिँ ठिक त? त्यो ठिक कि बेठिक?
वेदिका केसीले टिक्रा देखाएर नाच्छ त भने
अनि यो सराधे गर्ने, यो सराधे गर्ने यो गरुड पुराण यो शास्त्रले नै मान्दैन, नमानेको यहाँ लाखौँ लाख रुपियाँ दान माग्छ, किन? यो विषयमा बोल्नु पर्दैन? खोइ त बोले। एउटा साधारण एकजना महिलाले अर्को महिलालाई विरोध गरेर रोटी सेके मात्रै हो होइन। म त्यो विचारमा म सहमत छैन, मेरो कुरा क्लियर छ है, म सहमत छैन। अब तपाईँहरूको विचार यो सामाजिक सञ्जालै भएको भएर यी कुराहरू आएको। यो सामाजिक सञ्जाल थिएन भने त वेदिका केसीले पनि केही गर्न सक्दैन थियो नि त। यी वेदिका केसी त के हुन् हजुर? यहाँ योग माया भन्ने थाहा छ तपाईँलाई? उहाँले आत्मदाह गर्ने 70जना महिला सहितै कालीमा हाम फाल्यो, बर्को मात्रै थियो। अहिले त्यो बर्कोको चाहिँ इतिहास छ। मान्छेले आफ्नो आफ्नो एउटा तौर तरिका गर्छन्, लेख्छन् होइन, आफ्नो विचार पोख्त गर्छन्, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
कि वेदिका केसीसँग तपाईँ पनि डराएको,
अब वेदिका केसीसँग म चिन्जा नै छैन, किन डराउनु म? तातुन साह्रो छ।
धेरैको धन्दा बन्द गराइदिनु वेदिका केसीले भन्ने कुरो आएको छ त।
मेरो के धन्दा छ र बन्द गराउनु? मेरो धन्दा त केही छैन, मेरो के बन्द गराउनु? मेरो धन्दै केही छैन, के बन्द गराउनु? धन्दा भए पो बन्द गराउनु, भयो नि दम छ बन्द गराउनुलाई। हस्, नमस्कार।
म तपाईँलाई यो हिजो शेरबहादुर देउपालाई पुरा भव्य स्वागत गर्नुभयो, पुरा झाँक्री सहितको यो जति पनि नाचगानहरू थियो तराईदेखि लिएर पूर्व पश्चिमदेखि उत्तर दक्षिणको सबै ल्याएर चाहिँ पुरा नाचगान सहित स्वागत गरायो। तर जेनजी आन्दोलनमा त्यति पिटे खाँदाखेरि कार्यकर्ताहरू कहाँ कहाँ थिए होला जस्तो लाग्छ तपाईँलाई?
कस्तो राम्रो प्रश्न सोध्नुभयो कि तपाईँले। मान्छेहरू नेपाली मान्छे जतिको स्वार्थी त दुनियाँमा कोही छैन हो।
स्वार्थी कसरी,
अस्ति कुर्दा चाहिँ रक्त मुचेलाउँदा कोही पनि भएन, अनि अहिले त्यहाँ माला लाउन गएर के अर्थ रहन्छ?
किन चाहिँ माला लाउनु गयो होला जस्तो लाग्छ?
त्यो अब सभापति बन्दैछन् होइन, अनि माला लाउन गए, त्यो त्यहाँ पैसाको नि। तपाईँको शेरबहादुर देउपा साँच्चै राम्रो मान्छे हो, हेर्नुहोस्, भोको पेटले क्रान्ति गरेको मान्छे हो, जेल बसेको मान्छे हो, जिब्रामा करेन्ट लगाएको मान्छे हो शेरबहादुर देउपा। तर पछि जब आर्जु राणाले बिहा गरेपछि अहिले आर्जु राणा आएको छैन, किन थाहा छ?
किन
आर्जु राणालाई पक्रिन्छ भनेर नआएको। शेरबहादुर देउपालाई पक्रिन सक्ने तागत यो सरकारसँग छैन। पक्रे पनि अब कानुन बमोजिम शेरबहादुर देउपाले सहयोग गर्छ, 2-4 दिनमा निस्किन्छ, जस्तो विष्णु पौडेल जस्तो हो, संविधानले त्यही बोल्छ त्यही गर्छन्, केही घाँसिँदैन हजुर।
हिजोको त्यो जुन जमात छ नि, किन चाहिँ शेरबहादुर देउवालाई स्वागत गर्न गए भन्ने कुरा पनि एउटा छ भनेदेखि अनि अर्को प्रश्न एउटा कुरा के भनेदेखि कतिजनाले चाहिँ शेरबहादुर देउवालाई त हटकटी लाउनु पर्थ्यो, हटकटी नलाइकन किन चाहिँ स्वागतमा त्यसरी पुग्यो, यो राजनीतिक स्वार्थ के छ भन्ने कुरा चाहिँ आइरहेछ क्या खास चाहिँ।
त्यो 77 जिल्लाका मान्छे आएको थियो, त्यो अल्पज्ञानी मान्छेले भन्ने हो। नेपाली काङ्ग्रेसको विरासत भनेको 2007 सालमा कति भन्दा अगाडि कति मान्छे मरे, त्यसको पछि त्यहाँबाट 17 सालमा कति महेन्द्रले कु गर्दा कति मान्छे मरे, त्यसको पछि 36 सालमा कति मान्छे मरे, 26 सालमा कति मान्छे मरे, 46 सालमा कति मान्छे मरे। के अहिलेको ठेटनाले त्यो गरे हो? अहिलेको ठेटनाले गरे हो? अब तपाईँ प्रश्न राख्नु होला, जन्मेकै थिएन भन्ने कुरा होइन। यहाँ
तर हिजोको जति पनि मान्छेहरू त पैसा दिएर किनेर ल्याएको छ भन्ने कुरा पनि गरिरहेको छ।
अहिले त्यस्तो पनि चल्छ हजुर, अहिले त्यस्तो पनि चल्छ।
त्यस्तो
फुल ट्याङ्की तेल हालिदिने अनि 5000 दिने अनि ठाउँ ठाउँबाट मान्छे ल्याउने पनि चल्छ। त्यो सबै पार्टीले गर्छन्, काङ्ग्रेसले नि गरेको होला, कार्यकर्ताले गरेको होला। नभए मान्छे आउँदैन। प्लेन पनि चढेर आयो मान्छे, उहाँको जिल्लाबाट प्लेनमा आएको थियो मान्छे।
हिजो त त्यहाँ त कहाँ उहाँको काङ्ग्रेसको नेता मात्र न एमालेको कार्यकर्ता र नेता पनि त्यहाँ भेटियो भन्ने छ कि किन गयो होला जस्तो लाग्छ तपाईँलाई?
ए होइन, शेरबहादुर देउपा त प्रधानमन्त्री, सबै पार्टीको पनि प्रधानमन्त्री हो नि।
कहाँ अहिले त छैन नि त, बालवाला होइन नि त फेरि।
ए सर, पहिलाको नि माया हुन्छ, ममता हुन्छ, जान्छ नि मान्छे। तपाईँले नजा भन्न सक्नुहुन्न नि, नजा भन्न कसैलाई पनि सक्नुहुन्न।
त्यही त यो पैसाको कतै पैसा दिएर किनेर लग्यो हो कि भन्ने शङ्का गर्न थालिसक्यो क्या त्यो कुरो चाहिँ।
पैसा दिएर किनेर लगेको भन्ने त आधार प्रमाण मसँग छैन, म त्यस्तो आधारहीन कुरा बोल्दिनँ हजुर। नेपाली काङ्ग्रेसको कार्यकर्ता थुप्रै छन्, थुप्रै छन्, उनीहरू बाहिर देखिँदैनन् होइन, कार्यकर्ता धेरै छन् नेपाली काङ्ग्रेसको।
त्यही इन्टरपोल लाएर पक्राउ गर्छु र कारबाही गर्छु भनेकै थिए, तर हिजो चाहिँ तामझाम पुरा बाजा गाजा सहित स्वागत चाहिँ गरियो। यसको रहस्य के हुनसक्छ खास चाहिँ?
त्यो उहाँहरूको भित्रभित्रै शेरबहादुर देउपा अब अहिले 70-75 वर्षको मान्छेलाई पौरेर के हुन्छ? कि प्रमाण पुर्याउनु पर्यो है? 75 वर्ष भयो त थुन्न त पाइँदैन, कसरी कारवाही गर्नु ल?
जब यसरी स्वागत गरेपछि बाघ जसरी उहाँले एउटा कुरा के भन्नु पर्ने, मलाई ज्ञानेन्द्रले चाहिँ मलाई सकिन भने तिमीले कसले सक्छ, अब म देखाइदिन्छु भने अब के देखाउन खोजेको शेरबहादुर देउवाले भन्ने कुरा प्रश्न आएको छ के।
होइन, अब यहाँ चाहिँ तपाईँको उहाँहरूको पार्टीमा पनि गडबड छ होइन। अब गगन थापाले सभापति भएको छ उतातिर, यतातिर शेरबहादुर देउपा पनि पूर्व सभापति नभनिकन सभापति बनेर वक्तव्य जारी गरेका छ। यो कुराहरू धेरै गोलमालका स्थितिमा छन् होइन।
उहाँले गगन थापालाई देखाउँछु भने कि गृहमन्त्री प्रधानमन्त्रीले देखाइदिन्छु भने हो खास चाहिँ।
अब गगन थापा र शेरबहादुर देउपा त उनीहरू एउटै पार्टीको मान्छे हो, सरकारलाई चाहिँ देखा भने हो त्यो
त्यसो सुतनगुरुले च्यालेन्ज गर्यो, मलाई कसैले समात्न सक्दैन
हो। सुदन गुरुङलाई होइन, नेपाल सरकारलाई क्या, नेपाल सरकारलाई भनेको
नेपाल सरकारलाई। त्यही त अन्तर्राष्ट्रिय अदालत पनि मुद्दा हाल्न खोज्यो तर सकिएन मलाई भनेछ त फेरि।
हो।
त्यस्तो शक्तिशाली चाहिँ के छ र शेरबहादुर देउवामा चाहिँ खास चाहिँ?
अब जसले जे जे भने पनि शेरबहादुर देउपा यो देशमा धेरै दुःख गरेको मान्छे, जिब्रोमा करेन्ट लागेको मान्छे, अलिअलि तलमाथि हुनसक्छ, काम गर्दा निर्णय गर्दा तलमाथि हुनसक्छ। यही शेरबहादुर देउपा हो, यही शेरबहादुर देउपा हो। तपाईँलाई थाहा छ, एसपिपी पास नगर्ने मान्छे पनि शेरबहादुर देउपा हो नि, त्यो पनि बुझ्नु पर्ला नि हजुर। शेरबहादुर देउपाले नगर्ने गरे भए के हुन्थ्यो अहिले देश, के हुन्थ्यो अहिले देश?
एसपीबी पास गर्ने शेरबहादुर देउवा कसरी नगर्ने? हजुर, तर धेरै नेपाली जनताहरूले के भनेको छ भनेदेखि डडेलधुराबाट चप्पल पर्केर आएको मान्छेको यहाँ खरबौँको सम्पत्ति कसरी जुट्यो, जनतालाई लुटेको छ, जनतालाई लुटेको छ भनेर भनेको छ त फेरि
त्यो होइन हजुर, त्यो त्यस्तो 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 त्यो गोलखारी कुरा गर्नु भएन नि हजुर।
जनताले त्यो आवाज उठाइरहेछ।
तपाईँलाई थाहा छ शेरबहादुर देउपा क्रान्ति गर्दाखेरि भोको पेटमै गरे हो, तर ऊ त विदेशमा बसेर पढेको, कसरी हात्ती छाप चप्पल पनि लाएर यस्ता बकङ भुसे कुरा गर्ने। पूर्णबहादुर खड्का त सुट लाएर आएको थियो, बुझ्नुभयो? पूर्णबहादुर खड्का त सुट लाएर आएको थियो यहाँ 46 सालमा।
त्यहाँ त जनताबाट लुटेको, जनताबाट लुकेको पुरा पैसा त जेनजीको आन्दोलनमा पुरा जलाएर उडाइदिएको थिए त, ऊ त लुटेको पैसा हो भनेर भन्थ्यो त त्यसो भए।
त्यो चाहिँ अड्डा अदालतलाई सोध्ने, मलाई सोध्ने होइन, होइन अड्डा अदालतलाई सोध्ने, प्रमाण गर्ने उहाँ छ, एआई हो कि होइन।
हजुर, त्यही भएर जेनजीले पिटे रक्तमान बनाए त त्यतिकै त रक्तमान बनाएको होइन।
सामाजिक सुरक्षा फितलो थियो क्या, अघि नै भनिसकेँ मैले। सामाजिक सुरक्षा दिने सेनाले छोड्यो, प्रहरीले छोड्यो, सशस्त्र प्रहरीले छोड्यो, अनि जेनजी त आवेशमा त ऊ बङ्गलादेशमा के भयो?
बङ्गलादेशमा देख्नुभयो, बङ्गलादेशमा जे भयो त्यही भयो। तपाईँको मिडियामा यहाँ नेपालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै नेपालमा बङ्गलादेशको हालत हुँदैछ भनेर मैले एक वर्ष अगाडि नै भनिरहेको थिएँ। ट्याक्कै भयो होइन, ट्याक्कै भयो होइन। एउटा मिडियामा दिएको हो मैले, हजार हजार मिडियामा दिएको अन्तर्वार्ता मैले, ठ्याक्कै बङ्गलादेशको जस्तै भयो। पहिलाका नेताहरूले बुद्धि बिगारेकै हो, जनतालाई व्यवस्था गरेकै हो, बुझ्नुभयो।
हजुर, यहाँ केही न्युजहरू साथै केही अनलाइन पत्रिकाहरूले के पनि निकालेको छ भनेदेखि शेरबहादुर देउवा र जुन रवि लामिछानेको एउटा सम्झौताका कारणले गर्दा यहाँ हतकडी लाएन, गगन थापाले सिधाउनलाई चाहिँ शेरबहादुर देउवालाई रवि लामिछाने प्रयोग गरेको हो भन्ने एउटा भाष्य निर्माण भएको छ। यो कुरो खास के हो?
त्यो भाष्य निर्माण हुनु अर्कै कुरा हो, यस्ता अल्पज्ञानी कुरा मैले गर्न मिल्दैन। भाष्य निर्माण त जे पनि हुन्छ,
अनि राजनीतिक चहलपहल हुँदैछ भन्छ क्या, नभए त हटकटी लाउनु पर्ने मान्छेले त।
राजनीतिमा त्यो हुन्छ, राजनीतिमा त्यो हुन्छ। हिजो त्याग तपस्या बलिदानी गरेका धेरै नेताहरू छन् यहाँ, धेरै नेताहरू छन्, धेरै लाखौँ लाखमा छन् हजुर।
हजुर
राधिका दासीलाई यो कथा वाचन गर्ने अधिकार हुँदैन हजुर।
राधिका दासीलाई
राधिका दासीलाई कथा वाचन गर्ने भए तपाईँ परसर्नु हुनु पर्यो। अपशब्दमा बोल्ने भए नसुन्नु, इङ्ग्लिसमा बोल्ने भए मिन्स होइन, संस्कृतमा बोल्ने भए रगत सोला
मेन्सुरेसन भएको बेला चाहिँ राधिका दासीले कथा वाचन गर्नु भएन।
होइन। महिलालाई यो शास्त्रहरूले चाहिँ हजुरको यस्तो शास्त्रहरूले चाहिँ अधिकार दिँदैन।
के शास्त्रको कुरा गरेर तपाईँले? अहिले त आधुनिक युग छ, आधुनिक युग छ भन्छन् अहिले त।
यो शास्त्र हजुर त ठिक छ त, आधुनिक युगमा ठिक छ, ठिक छ, ठिक छ, ठीक छ, ठिक छ, ठिक छ होइन।
मेन्सुरेसन त एउटा प्राकृतिक कुरा हो, एउटा महिला मेन्स हुन्छ,
मैले भनेकै प्राकृतिकले नै गर्ने हो, तर संस्कारले चाहिँ के गर्, उहाँहरूको संस्कारै त्यही हो त। मेरो मैले भने हो र तपाईँ पेट बोकेर चाहिँ बच्चा पाउनु न त, ल तपाईँ पेट बोकेर बच्चा पाउनुहोस्, सक्नुहुन्छ?
मिलेन यो त। लोजिक मिल्यो त।
तपाईँलाई दुईवटा कुरा त हुँदैन, लजिक मिल्यो कि मिलेन, म शास्त्रको कुरा गर्छु नि त हजुर।
महिला मेन्स हुन्छन्, अब प्राकृतिक कुरा,
त्यो प्राकृतिक हो, त्यही प्राकृतिकले महिलालाई पनि एउटा नियममा राखेको छ क्या हजुरको। जो महिनामारी हुने
रूढिवादी विचार भन्छन् क्या अहिले त।
राम्रो गीत गाउन सक्नुहुन्छ हजुरले होइन? सुन्नुहोस् है त, महिला बाचिका पहिला पनि थिए, नभएको होइन, तर उहाँले भन्दा मैले सुन्छु नि त, राम्रो कुरा जसले भने नि भयो नि, होइन र? म त आधुनिक जमानाको मान्छे हो, राम्रो कुरा जसले गर्दा पनि हुन्छ, तर उहाँको शास्त्रहरूले त रोकेको छ नि त हजुर। मैले राधिका दासीलाई तिमी यो कथा वाचन नगर भनेर कहिले भनेको छैन। महिला माता बन्न मिल्दैन, जो गृहस्थी जीवन बिताएको छ नि, गृहस्थी जीवन बिताएको महिलाहरूले कथा वाचन गर्न पनि मिल्दैन होइन? र त अर्को कुरा, गृहस्थी जीवन बिताएको महिलाले माता बन्न पनि मिल्दैन। यो दुईटा कुरा गर्न मिल्दैन। जस्तो
राधिका दासीलाई देश विदेशमा चिन्छन् हेर्नुहोस्,
देश विदेशमा चिन्छन्।
आश्रम पनि बनाएकी छन् हेर्नुहोस्, समाजसेवा गर्दै हिँडिरहेछन्।
ए सर तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने राधिका दासीलाई मैले गलत भनेकै छैन, विश्वले चिनाउनुपर्छ राधिका दासीलाई। हामीले के नेपाली चेली हुन्, त्यो हाम्रो पक्षमा हो के पुरुषले विरोध गर्यो राधिका दासीलाई? पुरुषले विरोध गरे त होइन नि, हामी त उहाँको पक्षमा थियौँ नि त। तर शास्त्रको कुरा चाहिँ भने हो के सर, शास्त्रको कुरा चाहिँ भने हो।
शास्त्र अनुसार राधिका दासीले कथा वाचन गर्न हुँदैन।
जस्तो पुरुषलाई आङ्करको हुने अधिकार छैन, त्यस्तै महिलालाई त्यो अधिकार छैन भनेर शास्त्रले लेख्छ। अनि गृहस्थी जीवन जसले बिताएको छ नि होइन, यो गृहस्थी जीवन बिताएको मान्छेले त्यो कथा वाचन गर्न मिल्दैन भने हो। जस्तो क्रियाकर्म गर्दा, श्राद्ध गर्दा महिलाहरू गएर गरे थाहा छ, पहिला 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 ऊ यहाँ 70 वर्षको दाजु हुनुहुन्छ मेरो, उहाँ 60-70 वर्षको दाजु हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, महिला मलामी जान मिल्दैन, महिला जन्त जान मिल्दैन, संस्कार त्यो हो भनेको, संस्कार त्यो हो। अनि महिला
वेदिका राधिकाको कुरा निकालेर तपाईँले वेदिका केसीले विभिन्न आरोप लगाएको थियो राधिका दासीमाथि होइन, अगोसी श्रीमान राख्यो, दस्तले घर छ, भारतदेखि अनेक आरोप लाउनु भएको थियो।
त्यो उहाँ जेलोसिस भएको त्यो वेदिका केसीलाई सोध्नुहोस्, एकजना महिलाले अर्को महिलालाई विरोध गर्यो होइन, यो चाहिँ यो महिला महिलाको कुरा भयो होइन। तर मेरो कुरा चाहिँ त्यहाँनिर होइन, जो सक्षम छ, जसले राम्रो काम गर्छ, महिला राष्ट्रपति भए, महिला प्रधान न्यायाधीश भए, महिला प्रधानमन्त्री भए, महिलाले कथा वाचन गर्न किन नमिल्नु भन्ने कुरा आउँछ नि त। तपाईँको राष्ट्रपति गर्न मिल्यो, प्रधानमन्त्री।
बन्न मिल्यो, तर धार्मिक कुरा भनेको अर्कै कुरा। यो धर्मको कानुन छैन, यो धर्म नै कानुन थियो कि हजुर पहिला।
धर्म भने कानुनभन्दा माथि धर्म हुन्छ।
अब धर्म त कानुनभन्दा माथि हुन्छ हजुर, मान्ने मान्छेलाई।
धर्मगुरुलाई पनि संविधानले छुन्छ, कानुनले छुन्छ,
पहिला छुँदैन थियो, त्यही नछोको भएर टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड नदिएको, पहिला छुँदैन थियो मृत्युदण्ड।
अहिले छुन्छ।
अब अहिले चाहिँ धर्मभन्दा कानुन ठुलो छ। अहिले मान्छे पनि अहिले
वेदिका केसी पक्राउ परिन्, वेदिका केसी पक्राउ परिन् होइन?
हो
राधिका दासीमाथि पनि अनुसन्धान भइरहेछ।
भइरहेछ, उनको के हो भनेर होइन। धर्म पहिला शास्त्र नै धर्म थियो कि हजुर। 1910 को कानुनै छ नि मसँग यहाँ, बुझ्नु भएन?
किन वेदिका केसीले सामूहिक सञ्जालमा आवाज उठाएछन्, यसलाई कसरी हेर्नुभयो तपाईँले?
1910 को कानुनै छ। यो केही समयको लागि हो, गइसक्यो, यो अहिले केही छैन, त्यो सबै हो, तपाईँले उठाए मात्रै हो।
अहिलेको त युवाहरूले मन पराइरहेछन्। वेदिका केसीको भिडियोहरू हेर्नुहोस्, लाखौँ करोडौँ पुगेछ। टिकटकमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्।
ऊ आफू भाइरल हुनलाई गरेका कुराहरू हो नि। एउटा महिला ऊ आफू भाइरल हुन्छ, त्यहाँबाट पैसा आउँछ, त्यही कमाइ खाने हो होइन।
धर्म भएको विकृतिको भण्डाफोर गर्ने काम हो भन्छन् वेदिका केसी। आफ्नो
ऊ चाहिँ के हो त? ऊ के हो?
अभियान त एउटा
के अभियान त? उनको उमेर कति भयो? यो शास्त्र उनले जानेको छ? ल ल्याउन त मसँग, ल उहाँ र म सँगै बसेर कुरा गर्छौँ। शास्त्र जान्नु पऱ्यो नि।
उमेर सानै छ, सिक्दैछन् वेदिका केसी।
अनि सिक्दैछन् भनेर जे पनि भन्न त मिलेन नि त। एउटा महिलाले गरी खाएको थिइन्, साँच्चै भन्ने हो भने, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ,
वेदिका राधिका दासीको विषयमा मात्र वेदिका केसीले बोले होइन नि त, अरू माताको विषयमा बोलेका छन्। माता भनेर डिप्रेसनका बिरामी नि कमाइ खाने धन्दा बनाएको छन् माताहरूले भनेर होइन,
कमाएर खाए त के भयो त? उसलाई के डर भयो, के रिस भयो?
ठगी धन्दा चलायो भन्ने आरोप छ।
कसले के ठग्यो? देश बेचेर खाए, यहाँ खोला बेचेर खाए बोल्नु छैन। त्यो वेदिका केसीलाई खोला बेचेर खाएको विषयमा बोल भन्नुहोस् न। एकमा दुई चार माना चामल लियो होला, 1-2 हजार रुपियाँ पैसा लियो होला, त्यही त हो, अरू के गर्यो होला र खै त? अनि यो बाहुनले सराधे गरेर लाखौँ लाख रुपियाँ लुट्छ, बोल्नु पर्दैन। क्रिया गर्दै उहाँ लाखौँ लाख रुपियाँ लुट्छ, बोल्नु पर्दैन। यो छ नि यो सराधे गर्ने किताबले, यो यस्ता शास्त्र थाहा छ, यस्तो शास्त्र थाहा छ, यसले के लेख्छ थाहा छ? नेपाल देशै भारत कन्या उत्तर प्रदेश भन्छ, नेपाल देश हो।
सामाजिक सञ्जालमा गाली आउला तपाईँलाई, वेदिका केसीको फ्यानहरूले गाली गर्ला नि तपाईँले, धेरै फ्यान छन् फेसबुकमा उनको।
गालीले होइन कि यो प्रत्यक्ष मसँग कुरा गर्न आउनु पर्यो। त्यहाँ कमेन्ट लेखे पनि म केही नराम्रो भन्दिनँ। सामाजिक सञ्जाल हेर्नलाई बना, उसलाई मन लागे जस्तो लेख्छ, गाली गरेर के हुन्छ र? तपाईँलाई 20 पैसा आउँछ गाली गरे पनि। गरोस् न, एउटा कमेन्ट लेखेको 20 पैसा आउँछ होइन, 20 पैसा आए भइगयो नि तपाईँ।
वेदिकाको विचार कस्तो लाग्छ? सहमत हुन्न तपाईँ उनले उठाएका आवाजहरू?
होइन होइन, ऊ एउटा हो, ऊ एउटाले मात्रै। यो त धार्मिक कुरा, धर्ममा, जातिमा होइन, यी कुराहरूमा
एउटा सवालै भएन, उनले सामाजिक सञ्जालमा आवाज उठाउँछिन्, सामाजिक सञ्जाल मार्फत मानिसमा पुग्ने हो उनको।
होइन नि। अहिले ए सर, अहिले यस्ता मान्छेहरू कति छन् कति छन् के त्यसो भनेदेखि त्यो एउटा राइनी कलाकार थियो, तिघ्रा देखाएर उफ्री उफ्री नाच्थ्यो, त्यो गरेर चाहिँ ठिक त? त्यो चाहिँ ठिक त? त्यो ठिक कि बेठिक?
वेदिका केसीले तिग्रा देखाएर मान्छे त भने
अनि यो सराधे गर्ने, यो सराधे गर्ने यो गरुड पुराण यो शास्त्रले नै मान्दैन, नमानेको यहाँ लाखौँ लाख रुपियाँ दान माग्छ, किन? यो विषयमा बोल्नु पर्दैन? खोइ त बोले। एउटा साधारण एकजना महिलाले अर्को महिलालाई विरोध गरेर रोटी सेके मात्रै हो होइन। म त्यो विचारमा म सहमत छैन, मेरो कुरा क्लियर छ है, म सहमत छैन। अब तपाईँहरूको विचार यो सामाजिक सञ्जालै भएको भएर यी कुराहरू आएको। यो सामाजिक सञ्जाल थिएन भने त वेदिका केसीले पनि केही गर्न सक्दैन थियो नि त। यी वेदिका केसी त के हुन् हजुर? यहाँ योग माया भन्ने थाहा छ तपाईँलाई? उहाँले आत्मदाह गर्ने 70जना महिला सहितै कालीमा आम फाल्ने बर्को मात्रै थियो। अहिले त्यो बर्कोको चाहिँ इतिहास छ। मान्छेले आफ्नो आफ्नो एउटा तौर तरिका गर्छन्, लेख्छन् होइन, आफ्नो विचार पोख्त गर्छन्, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
कि वेदिका केसीसँग तपाईँ पनि डराएको,
अब वेदिका केसीमा म चिन्जा नै छैन, किन डराउनु म? तातो चारो छ,
धेरैको धन्दा बन्द गराइदिन् वेदिका केसीले भन्ने कुरो आएको छ त।
मेरो के धन्दा छ र बन्द गराउनु? मेरो धन्दा त केही छैन, मेरो के बन्द गराउनु? मेरो धन्दै केही छैन, के बन्द गराउनु? धन्दा भए पो बन्द गराउनु, भयो नि दम छ बन्द गराउनुलाई। हस्, नमस्कार।
म तपाईँलाई यो हामी अन्तिममा छौँ, अन्तिममा हेरिरहनु दर्शकवृन्द नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म नेपाली जनतालाई सुशासन खोज्नुहोस्, अधिकार खोज्नुहोस् होइन, सुशासन खोज्नुहोस्, अधिकार खोज्नुहोस्, देश समृद्ध बनाउनुहोस्, भोट हाल्दा विचार गरेर भोट हाल्नुहोस्, यति भन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।